अब आमा बेकरीसँगै आमा कफी।
अब आमा बेकरीसँगै हिजो हामीले यो केसको फल के भन्छ रिपोर्टिङ गरेको थियौँ। यो छिसल माया स्याङतान आउनुभएको थियो। उहाँको चाहिँ यो सूर्यमान घिसिङले 75,000 पैसा 76,000 पैसा लगेको नदिएको भन्दाखेरि हामीले लाइभमै उहाँलाई कल पनि गरेको थियौँ। आजसम्ममा उहाँ आउँछु भनेर भन्नुभएको थियो, अफिसमा आउँछु भनेर भन्नुभएको थियो। तर अहिले लगभग अब यो 4 बज्न आँटिसक्यो होइन, 4 बजी पनि सक्यो, 4 बजिसक्यो, उहाँ आउनु भएको छैन। सो एकपल्ट हामी फेरि एकपल्ट कल गर्दैछौँ है सूर्यमान घिसिङलाई।
माफ गर्नुहोला, तपाईँ।
फोन उठेन, उहाँको फोन उठेन। उहाँलाई पीडितले फोन गर्दाखेरि पनि उठाइराख्नु भएको छैन भन्ने इन्फर्मेसन हामीलाई आएको छ। अब हामीले जे छ सकेसम्म अब यति पैसाको लागि किन उहाँहरूको सबै कुराहरू बाहिर निकालिराख्ने भनेर हामीले टाइम पनि दिएकै हो। तर उहाँ आफै कन्ट्याक्टलेस भएपछि अब पीडितले गुनासो लिएर आएपछि हामीले न्युज सम्प्रेषण गर्नुपर्ने हुन्छ। सो अब हामी यो न्युज तपाईँहरू माझमा राख्दैछौँ। हाम्रो रहर होइन, यो बाध्यता हो। हामीले अप्सन दिएकै हो उहाँलाई, आएर उहाँले मिलाउनु भएको भएदेखि हामी यसरी पब्लिक नगर्न पनि सक्थ्यौँ। तर अब उहाँ चाहिँ कन्ट्याक्टलेस भएको कारणले गर्दाखेरि हामीले यो न्युज तपाईँहरू माझमा राख्दैछौँ। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम छिसल माया स्याङतान, सर्लाहीबाट।
हजुर कहाँबाट आउनुभयो? सर्लाहीबाट। यसैको लागि आउनुभएको?
हजुर हजुर,
ए, कहिले आउनुभयो सर्लाहीबाट?
म आज 3-4 दिन भयो दाइको उसमा रुममा बसेको। अनि उहाँलाई चाहिँ मैले यस्तो मेरो भाउजूलाई कुवेत पठाइदिनु भनेर अनि भने मैले डाइरेक्ट उहाँसँग कन्ट्याक्ट भएको चाहिँ होइन, हाम्रै मेरै बुहारीको भनौँ न फुपूको छोराबाट चाहिँ चिनजान भएर अनि मेरो दाजुभाइ हो, अनि आन्टी उहाँले चाहिँ मान्छे पठाउने काम गर्नुहुन्छ भन्नुभयो।
हजुर।
अनि उहाँको नम्बर दिनुभयो। अनि कन्ट्याक्ट गर्दाखेरि हुन्छ म पहिल्यैदेखि पठाइराखेको हो भने। अनि उसले मैले चाहिँ भने अहिले कुवेत मान्छे आउनुलाई गाह्रो छ अरे, बन्द छ अरे, बुझेर मात्रै गर्नु भन्दाखेरि अलिअलि गाह्रो छ, हामी पठाउँछु, पठाइराखे पनि छ भन्नुभयो। अनि उहाँले 3 लाख रुपियाँ पैसा माग्नुभएको थियो। अनि मैले मान्छे पैसा त हुँदैन अगाडि, अब यहाँ मान्छे आयो भने मात्रै दिन्छ, यहाँको मान्छेले पनि पैसा भन्दाखेरि अनि हामीले त्यत्रो पैसा खर्च गरेर सक्दैन, आधी आधी त दिनुपर्छ भने। अनि आधी पनि सक्दैन, मसँग जति छ मेरो आफ्नो पैसा त्यो चाहिँ म दिन्छु, अनि तपाईँले यस्तो नराम्रो उयो नगरिदिनु भन्दाखेरि चाहिँ उहाँले ल भन्नुभएको थियो।
तपाईँले पठाउनु भएको पैसा चाहिँ कहाँबाट?
हजुर, मेरो आफ्नो कुवेतबाट।
तपाईँ कुवेतमा हुनुहुन्थ्यो?
हजुर हजुर।
ओके।
अनि मैले उहाँ हुँदा नि धेरै भन्यो, तपाईँले पैसा दिनु नसके पनि पासपोर्ट दिनु, मान्छे के अरे पासपोर्ट दिनु भन्दाखेरि नि उहाँले पासपोर्ट पनि दिनु भएन कि। अनि के अरे पछि हामीले उयो मान्छे लगाएर अनि पासपोर्ट पनि निकाल्यो, पैसा पनि धेरै खर्च भयो उहाँ उयो तातो पानीबाट लिएर आएको पासपोर्ट। अनि फेरि यहाँबाट जाने आउने उहाँले फेरि पासपोर्ट पनि कति महिनासम्म दिनै भएन कि कुवेत।
कुन देश पठाउँछु भनेको थियो? कुवेतै पठाउँछु भनेको?
हजुर हजुर, मेरो आफ्नो आफन्तकोमै राम्रो थियो, मलाई राम्रो थियो, म 10 वर्ष त्यही घरमा बसेको हो।
ए, तपाईँलाई राम्रो थियो? ए, अनि त्यो पछाडि आउनुभयो।
हजुर
अनि अहिले तपाईँको भाउजूलाई पनि त्यही कुवेतै पठाइदिन्छु भनेर।
हजुर,
ओके, कसलाई दिनुभएको पैसा चाहिँ?
पैसा मैले यही मान्छेलाई दिएको, उस यो सूर्यमान घिसिङकै नाममा।
मान्छे भने सूर्यमान घिसिङलाई?
हजुर, उहाँकै नाममा हालिदिएको।
ओके, उहाँ चाहिँ के एजेन्ट हो?
हजुर, खै भन्नुहुन्छ, मैले चाहिँ खासै चिने छैन।
पहिल्यैदेखि काम गर्ने हो त्यस्तै? अनि कसरी पैसा पठाउनु म त नचिनिकन?
उहाँको भाइ हुनुहुन्थ्यो, दाजुभाइको बाउको दाजुभाइको छोराहरू उहीँ हुनुहुन्छ, मेरो आफ्नो आफन्तै पर्छ। अनि त्यो भाइले चाहिँ मेरो दाजुभाइ हो, उहाँले मान्छे पठाउने काम गर्नुहुन्छ भन्नुभयो। अनि त्यहीँबाट हजुर चिनेको, उहाँले नम्बर दिनुभएको थियो।
त्यहीँबाट चाहिँ
अनि मैले उहाँले कल गर्नुभयो, अनि कल गर्दाखेरि अनि मैले कुरा गर्दाखेरि मेरो आफ्नो मान्छे छ, यहाँ पनि घर राम्रो छ होइन, कमाइ पनि राम्रो हुन्छ, अनि पठाइदिनु सक्नुहुन्छ भन्दाखेरि अँ सक्छु, हामीले त्यस्तै पठाइराखेको छ, थुप्रै मान्छे पठाइसक्यो भन्नुभयो उहाँले। अनि त्यसपछि उहाँ पैसाको सामानलाई नै कुरा गर्दाखेरि भइहाल्छ नि त, पैसाको के कुरा, मलाई राम्रो काम गर्ने मान्छे छ, अब तिमी काम गरिराखेको छ, तिम्रो आफ्नै मान्छे त हो नि, ल्याउनु भन्नुभयो। आउनेको आफ्नो मान्छेले पनि कुर्दा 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 पठाउनै दियो। त्यहाँबाट पैसा हालेको दिनदेखि मान्छे कन्ट्याक्टमा पनि आएन। अनि 2-3 महिनापछि एकचोटि कन्ट्याक्टमा आएको थियो। अनि मैले पैसा दिनु सक्दैन, पैसा त सबै खोइ के के गरेर सिद्धिसक्यो, अनि मान्छे चाहिँ पठाइदिन्छु भन्यो। हुन्छ नि त मान्छे पठाइदिनु भनेर फेरि कुर्दा मान्छे पठाएन। अनि फेरि म यहाँ नेपाल आएर पनि अनि बरु भाउजूलाई भाउजू गइसक्नु भयो, म यो मान्छेलाई कुर्दा कुर्दा जानु पनि पाएको छैन, म पनि छुट्टीमा आएको म पनि। अनि पैसा कन्ट्याक्ट गरेर कतिचोटि पैसा मागिसक्यो, कन्ट्याक्टमा आउनु त आएको थियो योभन्दा 2-3 महिना अगाडि, त्यसपछि त आउँदै आएन, अहिले फोनै उठाउँदैन।
फोन उठाउँदैन है?
हजुर।
के भन्छ?
उसले भन्छ अब मेरो पनि पैसा अरूले चलाइदिएछ, मैले कहाँबाट दिनु, मैले दिनु सक्दैन भन्छ। अनि अरूले चलाएछ कसरी दिनु पैसा भन्छ उसले।
टोटल चाहिँ कति पठाउनु भयो तपाईँले पैसा?
त्यति नै हो, 76,000।
कति त्यति नै? 76,000।
हजुर, कुवेतको 200 रुपियाँ।
त्यो पठाएको प्रमाण छ होइन?
हजुर
ओके, 200 रुपियाँ पठाउनु भएको।
हजुर।
टोटल चाहिँ कति लाग्छ भनेको थियो उसले?
उसले 3 लाख भनेको थियो।
3 लाख लाग्छ भनेको थियो।
हजुर।
बाँकी चाहिँ किन नपठाउनु भयो?
बाँकी चाहिँ मसँग थिएन। अनि उहाँको साउनीहरूले पनि फेरि मान्छे आउने भन्दा अगाडि दिँदैन नि पैसा, अनि त्यही भएर मेरो आफ्नै पैसा हो यो, मेरो आफ्नै स्यालेरी जम्मा गरेर राखेँ। अनि त्यसपछि घर भाउजूलाई अनि मेरो त्यो साउनीकै आफ्नै मान्छे थियो, राम्रो स्यालेरी दिन्छु भनेको थियो, फ्यामिली पनि एकदम राम्रो छ, म पनि 10-11 वर्ष त्यहीँ बसेँ। अनि अहिले पनि जाँदैछु। अनि यही मान्छेले पैसा नदिएको भएर अनि छोरालाई पनि उता लानु लाग्यो,
अनि ऊ कहाँ बस्छ के गर्छ केही थाहा छैन।
ऊ यहाँ सरी इमाटोलतिरै।
इमाडोलतिर बसेर घर चाहिँ देखेको छैन, सम्पर्कमा पनि छैन।
हजुर, घर देखाएको छैन, छैन, सम्पर्कमा नभएको 2-3 महिना भयो।
कति भयो सम्पर्कमा नभएको?
योभन्दा 2-3 महिना अगाडि चाहिँ कल गरेको थियो, एकचोटि फेसबुकमा हालेको थियो यसको फोटो। अनि फेसबुकमा किन फोटो हालेँ मैले चाहिँ होइन, मेरो बुहारीलाई हाल्नु लगाएको थियो, मलाई पढ्नु फेसबुकहरू चलाउनु चाहिँ आउँदैन, अनि मेरो बुहारीलाई हाल्नु लगाएको थियो। अनि हाल्नु लाउँदाखेरि अनि सम्पर्कमा आएर अनि किन के अरे फोटो हालेको भने, अनि किन पैसा नदिए त होइन, यस्तो गर्ने हो, यही पैसाले गर्दा हामी 2-3 जना मान्छे यहाँ अड्केर बसिएको छ, ऋण छ थुप्रै, अब हामी पनि कमाउनु जानुपर्ने, दिनु पर्दैन पैसा हामीले त, मैले झन् कस्तो गरेर उयो राम्रो विश्वास गरेर दिएको पहिल्यै भनेर, म एक्लै आमा मान्छे कमाउने, मेरो दुइटै दुइटा छोराहरू पढिरहेछ, होस्टेलमा हालेको थिएँ मैले दुइटै बच्चा। अनि झन् मैले आफ्नो दुःख सबै उसलाई सुनाएर दिएको पैसा, झन् पैसा दिएपछि ऊ कन्ट्याक्टमै भएन। अनि मैले उसो भाइ तिमीले चिनाइदिएको तिम्रो आफ्नै दाइ हो भन्थ्यो, यसरी कन्ट्याक्टमा आएन, न मान्छे पठाइदियो, मलाई यता पनि नराम्रो भयो, त त कस्तो झुट बोल्दो रहेछ भन्ने भयो। अनि भनेको थिएँ मैले। अनि उसले एकचोटि कन्ट्याक्टमा ल्याइदिएको थियो, हुन्छ म पैसा दिन्छु, मेरो पैसा नि अन्त ठाउँ फस्याएको छ, उठेपछि दिन्छु 1-2 महिना पछाडि भनेको थियो। अहिले 8-9 महिना भइसक्यो, दिँदै दिएन।
पैसै दिएन है?
हजुर, उसले पैसा लिएको त 1.5 वर्ष भइसक्यो नि।
1.5 वर्ष भइसक्यो।
हजुर, अहिले कुवेतमै हुनुहुन्छ।
तपाईँको भाउजू चाहिँ कहाँ हुनुहुन्छ अहिले? उहाँले पठाएर कसरी जानुभयो?
होइन, अरू मार्फत।
अरू मार्फत जानुभयो?
हजुर हजुर
ए ओके। उहाँले चाहिँ पठाउनु नसकेपछि पैसा दिन्छु भनेर भन्नुभएको थियो?
हजुर। अनि मैले भनेको यति पैसाको लागि नराम्रो नगरिदिनु, त नराम्रो नहोस् भन्दाखेरि अनि जहाँ गएर गरे नि गर, यो त इलिगल काम त हो नि भन्ने भयो उसले होइन। मैले भने इलिगल काम भए पहिला किन जिम्मा ल्याए त, मैले मेरो एक्लै मान्छेको कमाइ, मेरो दुइटा दुइटा बच्चा होस्टेल राखेर झन् पैसा होस्टेलको पैसा नतिरी नतिरी तपाईँले दिएको, तपाईँले चाहिँ यस्तो गर्ने हो भन्दाखेरि इलिगल काम त हो नि, जहाँ गएर उयो भन्नु मन लाग्छ भन्छ।
ए उल्टै
उयो कल चाहिँ लाग्छ।
घिसिङहरू त बहादुर हुन्छन् त, यस्तो लुच्चा नि हुन्छ।
हेलो।
सूर्यमान घिसिङ बोल्दै हुनुहुन्छ?
हजुर।
नमस्कार, म गुड टिभीबाट गङ्गा लामा घिसिङै बोल्दैछु है म पनि।
हजुर।
तपाईँको यो सानो लेनदेनको कुरा रहेछ, अब घिसिङ पनि हुनुहुँदो रहेछ, त्यो किसिमले पनि अलिकति नमजा पनि लाग्यो। यो अलिकति क्यास तपाईँले लिनुभएको रहेछ नि त, बाहिर पठाइदिन्छु भनेर तपाईँले किन रिटर्न नदिनु भएको भन्नु त?
यस्तो भयो कि दिदी, के भयो भने त्यो खासमा अब म त एउटा माध्यम जस्तो मात्रै हो होइन। मलाई त थाहा थिएन त्यो पठाउँछ भनेर पनि। अब हुन्छ म पठाइदिन्छु भनेर भने एकजनाले। अनि उसले चाहिँ मलाई खासमा अब हुन्छ हुन्छ भनेर मलाई पठाइदिएन। मैले चाहिँ कन्ट्याक्ट ल्याउन पनि सकेन। अनि त्यतिकै त्यतिकै भयो। अनि अहिले मैले नि त्यहाँ कन्ट्याक्ट गर्दैछु गर्न त, मेरो चाहिँ अलिकति धेरै लिनुपर्ने नि छ।
होइन, त्यो त तपाईँको प्रब्लमको कुरो भयो, तर पीडित हामी मिडियासम्म आइपुगिनु भनेको त त्यो त राम्रो भएन नि त सर, होइन? अब तपाईँको लिनु दिनु उसँग कति होला के होला कसरी काम गर्दै हुनुहुन्छ त्योसँगको सरकारको कुरो पनि भएन, तर पीडित एउटा अब प्रमाण तपाईँकोमा अकाउन्टमा पैसा हालेको प्रमाण लिएर आइराख्नु भएको छ भनेपछि त यसको जिम्मेवार त तपाईँ हुनुपर्छ नि त।
हजुर। हजुर।
तपाईँले यो जाब यति यो जाब कति यहाँ जम्मा 76,000 हुँदो रहेछ होइन नेपाली, त्यति पैसा पनि तपाईँले नदिएर अब यो मिडियासम्म आउने सिचुएसन चाहिँ किन बनाउनु भएको के तपाईँ घिसिङ भएर त्यही माथि पनि?
हजुर।
अब त्यस्तै सिचुएसन भयो होइन। अब मलाई त दिन्छु दिन्छु भनेर दिएको छैन होइन।
होइन, उसले दिन्छु भनेर दियो दिएन त्योसँग सरोकार भएन। तपाईँलाई हिजो भर्खरै उहाँले पैसा हालेर आज भर्खरै पैसा मागेको त होइन रहेछ नि त, लामो समय भएछ उहाँले पैसा हालेको त होइन त। अनि तपाईँले जुन कामको लागि गर्नुभयो त्यो लिगल थियो इलिगल थियो त्यो पनि अहिले अलिकति परतिर राखौँ, ठिक छ, त्यसको बारेमा बिस्तारै बहस गरौँला, बिस्तारै कुरा गरौँला। तर जुन पैसा उहाँको काम नभइसकेपछि तपाईँले रिटर्न गर्नु पर्दैन?
रिटर्न गर्नुपर्ने दिदी, अब मैले रिटर्न पाएको छैन होइन, त्यही भएर
तपाईँले रिटर्न पाउनु भएन भनेर कि अब तपाईँले त अर्कालाई दिनुभयो दिनु भएनसँग त्योसँग सरोकारै भएन नि। तपाईँले आफैले चलाए पनि अर्कालाई
थाहा छ दिनु होइन, उहाँलाई थाहा छ, दिनुभएको पनि थाहा छ होइन, सबै कुरा थाहा छ। अब त्यहाँ के भन्थ्यो चाहिँ थाहा भएन। अब चिनजानको नाता त मेरो
होइन, तपाईँ जस्तो मानौ न तपाईँको अकाउन्टमा पैसा आइसकिसकेपछि तपाईँले एलाई दिनुहोस्, बीलाई दिनुहोस्, सीलाई दिनुहोस् अथवा आफैले चलाउनुहोस्, त्योसँग सरोकारै भएन नि।
त्यो त
तपाईँ जिम्मेवार हुनु पर्यो नि त।
जिम्मेवारी मात्रै हो होइन। मेरो आफ्नो उस भएर अनि उता के अरे दिन्छु दिएको भनेर थाहा छ उहाँहरूलाई, कसलाई दिएको भनेर थाहा छ होइन। अनि तर पनि अब त्यहाँ चाहिँ के भन्थ्यो त्यो थाहा भएन उहाँहरूलाई।
हो, तपाईँलाई थाहा छ अर्कोलाई दिएको भनेर थाहा छैन
अब कसलाई
थाहा छैन खै, उहाँले नै मलाई भन्नुभएको थियो म पठाइदिन्छु भनेर भन्नुभएको थियो।
अरे, यहीँ हुनुहुन्छ अगाडि सुनिराख्नु भएको छ तपाईँको कुरा। उहाँले नै पठाउने मान्छे भनेर भन्नुभएको थियो।
हजुर हो, उहाँले अरू त्यो अरूलाई दिएको यताउति भनेन।
अनि यस्तो झुट बोलेर जिन्दगी चल्छ भने
त्यहाँ दिएको भनेर थाहा छ। हजुर,
तपाईँलाई यसरी झुट बोलेर जिन्दगी चल्छ भने कि?
त्यो पनि
त्यतिमा झुट पर्नुपर्ने दिदी कारण त होइन दिदी होइन। अब ठिक छ, म अब त्यो कुरा गर्छु, कुरा अब यहाँ कुरा मिल्न मिल्ला जस्तो भइरहेको छ कुरा त अब मेरो त्यहाँ
कुरा मिल्ला नमिल्लासँग सरोकार भएन। हेर्नुहोस् होइन, तपाईँले यो पैसा तपाईँको अकाउन्टमा आइसकेपछि तपाईँ जवाफदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ। तपाईँले यत्रो 1-1.5 वर्षसम्म किन उहाँलाई झुलाएर राख्नुभयो त्यो एउटा कुरा रह्यो, ठिक छ। अब पहिला मलाई थाहा थिएन, तर अब अहिले हामी समक्ष पीडित आइसकिसकेपछि यो पैसा तपाईँले कहिले दिनुहुन्छ ल यो कुरा मात्रै भन्नुहोस् मलाई। तपाईँको अर्को
ल दिदी, म अब म
एबिसी अर्कोसँग तपाईँ चाहिँ होइन, बेलुका होइन, अहिले फिक्स गर्नुहोस्।
तपाईँलाई बेलुकातिर फोन गर्छु नि दिदी, नत्र
तपाईँको मैले रेकर्ड गरिराखेको छु यहाँ होइन, तपाईँले अहिले क्लियर गर्नुहोस् कहिलेसम्म यो क्यास दिनुहुन्छ।
म 1-1.5 महिना लाग्छ दिदी,
1-1.5 महिनासम्म तपाईँलाई वेट गरेर बस्ने भन्ने हुन्छ 70-75 हजारको लागि?
1.5 महिना जति लाग्छ दिदी। अब
उहाँको आफ्नो काम होला के होला, अनि तपाईँको 1.5 महिना यत्रो 1.5 वर्ष तपाईँले झुलाएर पनि अझै 1.5 महिनाको कुरा गर्दै हुनुहुन्छ।
मलाई उताबाट कल गरेर बोलाएको छ।
त्यस्तै लाग्छ दिदी, 1.5 महिना जति होइन।
कस्तो 1.5 महिना जति लाग्छ भने?
1.5 महिना अब अहिले कति फेब्रुअरी कति भयो?
फेब्रुअरीसँगको कुरै भने तपाईँ कहाँ हुनुहुन्छ भन्नु त, एकपल्ट हाम्रो यहाँ अफिसमा आउनुहोस् त,
कहाँ हो तपाईँको अफिस?
यहाँ बानेश्वर सङ्गम चोकमा
हुन्छ दिदी, अहिले त कहाँ आउनु भ्याउँछ दिदी, म कामतिर छु।
आउन भ्याइहाल्छ नि, थपक्क पठाउ चढेर आउनुहोस् न। काम त सबैको छ नि, तपाईँको छ, मेरो छ, उहाँको छ, सबैजनाको छ। उहाँ चाहिँ काम नभएर यहाँनिर आउनुभयो र?
हुन्छ दिदी, तपाईँसँग म बेलुका कुरा गर्छु है।
म झन् सरलाईदेखि आएको,
बेलुका भने कहिले बेलुका?
मैले एकैचोटि मागेको पनि थिएन। मैले उहाँले जति जति सक्छ त्यति दिनु भन्नु मात्रै भनेको। एकदमै राम्रो कुरा गर्दा नि उहाँले पैसै नदिनु भयो।
हेलो हेलो,
तपाईँले त्यसरी फोन नराख्नुहोस्। तपाईँ आउनुहुन्छ कि आउनुहुन्न फिक्स गर्नुहोस्। आउनुहुन्छ भने मैले
म अहिले भ्याउँदिनँ दिदी, अहिले म यता ललितपुरतिर छु, एकछिन काममै छु होइन।
त्यही त, कहिले आउनुहुन्छ त? भोलि कति बेला आइपुग्नुहुन्छ त? भोलि कति बेला आउनुहुन्छ ल भन्नुहोस् न त। भोलि
अब म मिलाएर तपाईँलाई फोन गर्छु नि त म है।
मिलाएर फोन गर्छु होइन, तपाईँ आउनुहुन्छ भनेदेखि म भोलिसम्ममा यो भिडियो, भोलिसम्मलाई भिडियो पोस्टपोन गरिदिन्छु होइन। आउनुहुन्न भने चाहिँ भिडियो जान्छ, त्यही हो कुरा।
ल दिदी, अब म तपाईँलाई फोन गर्छु है त, बेलुका कुरा गर्छु,
फोन गर्छु होइन कि तपाईँ भोलि आउनुहुन्छ कि आउनुहुन्न भन्नु न, त्यो कुरा भन्नु मलाई।
म आउँछु नि त। ल ल है दिदी, ल भोलि खोइ म फोन गर्छु बेलुका तपाईँलाई, त्यही त बेलुका फोन गर्छु कि म है, अलि बाहिरतिर छु।
भोलि कति बेला आउनुहुन्छ भन्नु त। ल भोलि तपाईँ हुन्छ नि 12 बजीसम्म आउनु भएन भने चाहिँ फेरि दिउँसो भिडियो पब्लिक हुन्छ है।
अब त्यही त म बेलुकातिर फोन गर्छु।
ओके, अब उहाँसँग कुरा भयो होइन। अब उहाँले चाहिँ लाइक अब अलिकति कन्फ्युज खालको कुरा गर्नुभयो कि जम्मा हुन त यो 76,000 छ होइन, र पनि उहाँले चाहिँ अब अहिले म सक्दिनँ, 1.5 महिना लाग्छ भन्ने खालको कुरा गर्नुभयो।
हजुर हजुर,
भोलि आउनुहुन्छ कि आउनुहुन्न भन्दाखेरि पनि उहाँले कन्फ्युजिङ खालको कुरा गर्नुभएको छ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
अझ मैले उहाँलाई दियो यो खर्च मात्रै हो मेरो। मैले भाउजूलाई त्यो पासपोर्ट लिन जाने आउने खर्चहरू सबै मेरो आफ्नै पैसा, अझ फाल्टो मेरो 25-30 हजार खर्च भएको छ।
होइन, त्यो त तपाईँको भाउजूलाई दिनुभयो, त्यो उहाँसँग जोड्ने कुरो हुँदैन, तर उहाँलाई पठाएको पैसाको त उहाँ जिम्मेवार हुनु पऱ्यो नि त होइन।
हजुर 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 हजुर।
के भन्न चाहनुहुन्छ तपाईँ? उहाँको कुरा सुनेपछि के भन्न मन लाग्यो?
अब म त अब यहाँ उयो भएर मैले त धेरै नै उयो सम्पर्कमा ल्याउनु खोजेर आउँदै नआएपछि मलाई अन्तिमै अवस्था भएपछि आएको।
त्यही त के भन्नुहुन्छ त अब उहाँलाई भने?
अब हजुरहरूले उयो गरिदिनुहोस् होइन, बोलाइदिनुहोस्, भेटाइदिनुहोस्, म कुरा गर्छु।
ल हुन्छ, हस् हस्।